बाटोघाटो मात्रै बनाएर विकास हुन्छ र भन्ने प्रश्न फेरि यहाँहरूलाई नै तेर्स्याइन्छ नि।
त्यो हो। अब विपक्षीको काम त त्यही नै हो। उहाँहरूले कुनै न कुनै नारा त पाउनु पर्यो, नपाइकन उहाँहरूले कसरी भन्छ र विकास भएन? विकास भएछ छैन भने यहाँको जनमानसमा गएर यहाँको सर्वसाधारणलाई सोधेर यहाँको बुद्धिजीवी सर्कललाई सोध्नुहोस्, वास्तवमा तपाईँको वार्डको केही मुहान फेरेको छ वा छैन। मेरो नाउँ अशोक कुमार चौधरी, म जनकपुरधाम उप महानगरपालिका वार्ड नम्बर 15 का वार्ड अध्यक्ष।
दर्शकहरू, सुन्दर नेपाल.कममा स्वागत छ। तपाईँ यतिखेर विश्वको जुनसुकै कुनाबाट पनि सुन्दर नेपाल.कम मार्फत यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने आज म धनुषा जिल्लाको जनकपुरधाम उपमहानगरपालिका आइपुगेको छु। वडा नम्बर 15 का वडा अध्यक्ष, जो आफैमा सक्रिय, सामाजिक रूपमा अति प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, अशोक कुमार चौधरी। अध्यक्ष, यहाँलाई सुन्दर नेपाल.कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
74मा वडा अध्यक्षमा जित्नुभयो यहाँले है, वडा नम्बर 15 जनकपुरधाम उपमहानगरपालिकाबाट। मनमा कतिको खुसी लागेको छ? अब कार्यकाल त अन्तिम अन्तिम पनि हुँदैछ।
खुसी त धेरै खुसी नै थिएँ। अब तपाईँको 18 वर्षपछि स्थानीय चुनाव भयो। स्थानीय निकायको चुनाव हुँदाखेरि अब जसले पनि जित्यो भने र लोकतान्त्रिक पद्धतिमा म पहिले चाहिँ यहाँको चाहिँ आफ्नो वार्डको वार्ड अध्यक्ष भएँ। त्योभन्दा धेरै ठुलो खुसी कुरो के हुन सक्छ?
विपक्षीहरूसँग यहाँको निकै घम्साघम्सी पर्यो। केही मतान्तरले उहाँहरूले चुनावमा पराजय बेहोर्नु पर्यो भने केही मत ल्याएर तपाईँले चुनावमा विजय हासिल गर्नुभयो। जनताले फुलमाला र अबिरले तपाईँलाई पहिराइरहँदाखेरि जनताको अगाडि तपाईँले जुन गर्नुभएको बाचा, जनताको अगाडि तपाईँले गर्नुभएको प्रतिबद्धता यो 4.5 वर्षको दौरानमा पुरा हुन सक्यो कि सकेन सर?
जनताको चाहना अनुसार जति गर्नुपर्ने त्यति मैले गर्न सकेन। मेरो पनि अब के हो भने तपाईँको यो चाहिँ हाम्रो वार्ड यो 15 नम्बर वार्ड तपाईँको 2039 सालमा नगरपालिकामा गएको र यसको विकास भनेको हाम्रो गाउँ चाहिँ एउटा गाउँपालिकाको पूर्ण रूपमै थियो। यो नगरपालिकाको अनुभूति पाएकै थिएन। मैले आएर सकभर सक्दो प्रयास गरेँ कमसेकम हाम्रो वार्ड चाहिँ एउटा डेभलप होस्, मेरो जुन चाहना थियो होइन। अब तपाईँको यहाँ चाहिँ कृषि योग्य खेतीहरू छन्, तर कृषिलाई पहुँच गर्नुको लागि, किसानलाई सुलभ तरिका आफ्नो जग्गामा जानुको लागि कुनै बाटोघाटो थिएन। त्यसकारण चाहिँ मैले आफ्नो कार्यकालको अवधिमा अहिलेसम्म मैले 14 किलोमिटर जति लमसम 14 किलोमिटर बाटो मैले नयाँ बाटो निर्माण गरेँ, कृषि सडक र गाउँमा पनि थुप्रै काम गरेको छु। तपाईँको पिसिसी सडक गरेँ। अब 11 फिट बाटोलाई हामीले चाहिँ 20 फिट बनाएँ। तपाईँको 9 फिटको बाटोलाई हामीले 13 फिट बनाएँ। अलिकति जनतामा परिवर्तन भएकै हो।
तर पनि विपक्षीहरूको गुनासो चाहिँ सधैँ रहिरहन्छ, अहिलेका वर्तमान वडा अध्यक्षले केही गर्न सकेनन्, जनताको अवस्था जहीँको त्यहीँ छ, खालि विकास बाटोघाटो मात्रै बनाएर विकास हुन्छ र भन्ने प्रश्न फेरि यहाँहरूलाई नै तेर्स्याइन्छ नि।
त्यो हो। अब विपक्षीको काम त त्यही नै हो। उहाँहरूले कुनै न कुनै नारा त पाउनु पर्यो, नपाइकन उहाँहरूले कसरी भन्छ र विकास भएन? विकास भएछ छैन भने यहाँको जनमानसमा गएर यहाँको सर्वसाधारणलाई सोधेर यहाँको बुद्धिजीवी सर्कललाई सोध्नुहोस्, वास्तवमा तपाईँको वार्डको केही मुहान फेरेको छ वा छैन।
अन्य चिजको पनि धेरै विकास भएको हुन सक्छ होइन? के के भयो त? बाटो घाटो अलावा अरू के के भयो?
तपाईँको यहाँ खानेपानीमा तपाईँको यहाँ चाहिँ मेरो कार्यकालमा तपाईँको अहिले चाहिँ हामीले खानेपानी कार्यक्रम हाम्रो सञ्चालन छ। तपाईँको चाहिँ किसानको लागि सिँचाइको लागि यहाँ ट्युब बोरिङ पहिले भएकै थिए, तर यसपालि चाहिँ हामीले 1500 मिटर, 1.5 किलोमिटर जति हामीले चाहिँ त्यो क्यानलको काम गरेँ। त्यो अन्डरग्राउन्ड हो क्यानल, सुलभ तरिकाले किसानको खेतमा पानी जानु पर्यो, त्यो हिसाब त्यो पनि भयो। तपाईँको बिजुलीको पनि हामीले वृद्धि गरे। तपाईँको जुन ठाउँमा बिजुली नपुग ठाउँ, जुन नयाँ बस्तीहरू बस्यो त्यसमा तपाईँको बिजुली थिएन, हामीले बिजुलीको पोलिङ वायरिङ समेत गराए। अब त झन् जहाँ तपाईँको केही नभएकै ठाउँमा यदि तपाईँ गर्न खोज्नुहुन्छ भने त्यो त बिस्तारै बिस्तारै डेभलप हुनुमा त टाइम त लाग्छ।
सक्रियता अनि नेपाली काङ्ग्रेसमै आउनुपर्ने कारण र राजनीतिक जीवन चाहिँ कहिलेबाट सुरु भएको होला भन्ने जनमानसको जिज्ञासा पनि हुन सक्छ। वास्तवमा कहिलेबाट सुरु गर्नुभयो राजनीति?
मेरो पैतृकै ब्याकग्राउन्ड मेरो पोलिटिक्सबाट नै हो। अब हाम्रो चाहिँ अब चाहिँ पहिले चाहिँ हामी अन्य पार्टीमा थिएँ। अब यहाँ चाहिँ साथीभाइ सबैजनाको चाहना अनुसार काङ्ग्रेसमा आइदिनुहोस्, काङ्ग्रेसमा आइदिनुहोस्, म काङ्ग्रेसमा आएको हो। मैले आएको तपाईँको 62-63 पछि मैले काङ्ग्रेसमा।
अशोक कुमार चौधरीलाई तान्न चाहने अरू पनि त पार्टी थियो होला नि, थिएन?
होला, यसलाई मानेर हिँड्ने तपाईँको संहितालाई मान्ने काङ्ग्रेस मात्रै हो, अन्य पार्टी तपाईँको संहिता विरोधी हुन्। त्यो अहिले पनि तपाईँ हेर्नुहोस्, केपी ओली नै आएको थियो, उसको चाहिँ संहिता कति बेला खतरामा पारौँ, धरापमा पारौँ भन्ने उहाँको एनी टाइमै सोच त्यो हो। त्यो चाहिँ हामीले संहितालाई टेकेर हामी चाहिँ संहितालाई मान्ने र संहिता कसले मान्ने हो? संहिता भनेको सबभन्दा पुरानो चाहना नेपाली काङ्ग्रेसको। त्यसकारण चाहिँ अब हुनसक्छ मेरो चाहिँ अब त्यो संहितामा जाओस्, प्रदेश यसमा तपाईँको संहितातिर गयो भने प्रदेश आफ्नो डेभलप हुन्छ, गाउँ गाउँमा तपाईँको आफ्नो आफ्नो किसिमको विकास हुन्छ। त्यही हो।
कहिलेकाहीँ जनप्रतिनिधिहरूले गुनासो सहनुपर्छ। 20औं वर्षको बादमा निर्वाचन हुँदा अहिले चाहिँ बजेटको दुरुपयोग वडा अध्यक्ष र मेयरले प्रशस्त रूपमा गरेका छन् भन्ने पनि सुनिन्छ सर, के हो वास्तविकता? आज तपाईँसँगै खोलौँ न यो कुरालाई।
होइन, मेयर साहेबले गर्यो होला। अब हाम्रो वार्डमा तपाईँको जम्मा जम्मी 50 लाख रुपियाँ आउँछ, दुःखद कुरो हो यो। तपाईँको एउटा गाउँपालिकाले 1 करोड रुपियाँ पाउँछ। अब हामी चाहिँ एउटा नगरपालिकामा उपमहानगरपालिकामा गइसकेको वार्ड, अब हामीले 50 लाख 40 लाख, यसपालिको झन् बजेट मेरो 35 लाख हो। अब भन्छ नि कार्यालयले भन्छ बाई मिस्टेक हो, जनताको चाहना हुन्छ। मेयरले कति भ्रष्टाचार, त्यो मेयरजीको पक्षको कुरो हो, त्यो मेरो पक्षको कुरो होइन।
अध्यक्षजी, एउटा अलिकति महत्त्वपूर्ण सवाल यहाँ के छ भने फरक पार्टीको वडा अध्यक्ष हुँदाखेरि फरक पार्टीको मेयरले बजेटमा कम बेसी घटी बढी गर्ने पनि प्रचलन छ अरे भन्ने सुनिन्छ, हो यो कुरा सर?
छ हो, एकदम सत्य हो, सत्य हो।
तर सार्वजनिक पदमा बसिसकेपछि पार्टीगत रूपमा विभेद गर्नु न्यायोचित होला र सर?
हुँदैन त्यो।
तर पनि फेरि
उहाँलाई त्योभन्दा माथि उठ्नु पर्यो, हेर्नु पर्यो। अब चाहिँ जति बेला मैले चुनाव लडेँ, मैले कुनै पार्टी सङ्गठनको मान्छे थिएँ, अब चाहिँ त्यो गर्नु हुँदैन। अब चाहिँ म चाहिँ यहाँ 2500 वार्ड मेरो लागि समान हो, समान रूपले हेर्नु पर्यो। विकास भनेको तपाईँको अहिले जुन बजेट बाँटेको छ त्यसमा तपाईँको दुईटा तीनवटा कुरोलाई हेर्नुपर्छ। भौगोलिक हेर्नु पर्यो, जनसङ्ख्या हेर्नु पर्यो र पिछडिएको हेर्नु पर्यो। अब तपाईँको सुरुमा के थियो भने जनकपुरधाम उपमहानगरपालिकामा 1 नम्बर वार्डदेखि लिएर 11 नम्बर वार्डसम्म तपाईँको उसलाई चाहिँ नगर वार्ड भन्ने या जुन पहिलेको परिपाटी थियो। अहिले तपाईँको 1 नम्बरदेखि 25वटा वार्ड, अब 1 नम्बरदेखि लिएर 16 नम्बर वार्डलाई नगरपालिका मान्ने, तर उहाँले त्यो हिसाबको बजेट चाहिँ विनियोजन गरिदिनु भएन। त्यो गरेको भए आज सायद जति यहाँ विकास भएको त्योभन्दा अलिकति बढी फराकिलो मार्न सक्थ्यो, तर त्यस्तो गर्नु भएन। उहाँले एनी टाइम पार्टी सिस्टम, यो फलानु पार्टी, यो चिनानु पार्टी, र हाम्रो उहाँसँग त सधैँ तपाईँको अलिकति अब प्रतिपक्षमा भएपछि त गर्नै पर्छ। त्यही
नेपाली काङ्ग्रेसको नगर प्रमुख यदि भइदिएको भए के जनकपुरधाम उपमहानगरपालिकाको रङरोगन कस्तो हुन्थ्यो त? त्यसो भए कस्तो किसिमको परिकल्पना थियो तपाईँहरूको?
राम्रो हुन्थ्यो। किनभने हाम्रो नेपाली काङ्ग्रेसबाट हुन त अहिले उहाँ चाहिँ हाम्रो जुन वर्तमान मेयर साहेब हुनुहुन्छ, उहाँ पनि राजनीतिबाट नै आएको मान्छे, उहाँ एकचोटि चाहिँ उपमेयर पनि भइसकेका मान्छे हो। तर जुन उहाँलाई मान्छेले एउटा कल्पना गरेको त्यो मान्छे आउँदाखेरि यस्तो गर्छ भनेर त्यो गर्न सकेन। हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको जुन उम्मेदवार हुनुहुन्थ्यो उहाँ चाहिँ तपाईँको परिपक्व एउटा भिजन भएका मान्छे। उहाँले चाहिँ तपाईँको यो वार्डले यसो गर्नु पर्यो, हामी ग्रामीण वार्डमा हो, ग्रामीण वार्डलाई कसरी फोकस गर्ने, ग्रामीण वार्डलाई कसरी माथि लाने। उपमहानगरपालिका भएपछि मात्र ट्याक्स दिने त होइन नि, ट्याक्सको तपाईँको सदुपयोग हुनु पर्यो। ट्याक्स लिने तपाईँ मसँग बढी, त्यो पैसा खर्च गर्ने तपाईँ सेन्ट्रलाइज, त्यो त हुँदै हुँदैन। त्यो जनताले दिएको ट्याक्सको पैसा तपाईँ जनताको बिचमा गएर अनुभूति दिलाउनुहोस्। मैले 10 रुपियाँ दिएछु भने तपाईँ त्यसलाई त्यो ठाउँमा तपाईँ 20 रुपियाँ लगानी गर्नुहोस्, त्यसपछि जनताले तपाईँको डेभलपमेन्ट एउटा बुझ्छ, यो नगरपालिकाबाट हामीलाई यति फाइदा भयो। मात्रै तपाईँ यो मालपोतको कर बढाएर, यो सिफारिस दस्तुर बढाएर नगरपालिका चल्दैन।
राम्रोसँग नाम पनि लेख्न नसक्ने जनप्रतिनिधि आए, त्यसले गर्दा समाजमा विकास भएन भनेर पनि जनताको गुनासो भइरहँदाखेरि वास्तवमा अध्यक्षजी, यो शिक्षाको क्षेत्र कमजोर हुँदा पनि विकासमा प्रभाव पर्छ?
पर्छ, धेरै असर पर्छ।
के के प्रभाव पर्ला त?
शिक्षा तपाईँको राम्रो छैन भने तपाईँको त्यस्तै विकृति विसङ्गतिहरू धेरै बढ्छन्। तपाईँको शिक्षा भनेको अब एउटा यस्तो हुन्छ कि जनमानसमा गएर तपाईँले के कुरो भन्नु पर्यो, केही कुरो चाहिँ जनताको बिचमा जानु पर्यो, त्यो जानुको माध्यम एउटा हो शिक्षा।
भने पछाडि तपाईँ एउटा जनप्रतिनिधिको हैसियतले भनिदिनुहोस् त, अहिले वर्तमान अवस्थामा जनप्रतिनिधिहरूको अवस्था के हो?
अब त्यो के थियो भने तपाईँको मधेस आन्दोलन थियो, लहै लहैमा वास्तविकता भन्दाखेरि तपाईँको स्थानीय निकायमा जुन आफ्नो जुन अधिकार दिएको छ त्यसलाई कसरी हामीले सदुपयोग गर्ने, त्यो पनि एउटा विवेक हुनु पर्यो। त्यो यदि तपाईँसँग विवेकै छैन भनेर तपाईँले के गर्न पर्यो? अब हुन त अब त्यो एउटा लहर थियो मधेस आन्दोलन, त्यो भएर तपाईँको चाहिँ नचाहिने नबुझ्ने राजनीति भनेको म पनि थाहा छैन उसलाई, त्यो पनि एउटा जनप्रतिनिधि बनेर आयो। भन्नु ठुलो कुरो होइन, तपाईँले त्यसलाई कसरी तपाईँले इम्प्लिमेन्ट गर्ने हो, तपाईँले कसरी लाने हो, तपाईँको भिजन के हो, त्यो पो गर्नु पर्यो।
तपाईँको अब केही छैन भने तपाईँले के गर्ने त? अब जनताको बीचमा तपाईँले ठिक छ, तपाईँले जनताले जिताइदियो, तपाईँ जनप्रतिनिधि भइहाल्नुभयो, त्यो सिफारिसै होइन। अन्य कुरो चाहिँ तपाईँ जनताको बीचमा गयो, तपाईँको पारदर्शी रूपमा कसरी काम गर्ने, कुन भिजनमा तपाईँले गएर हेर्नुहुन्छ कि मलाई चाहिँ आफ्नो वार्डले कसरी डेभलपमेन्ट गर्ने, कसरी यसलाई लाने, जुन तपाईँको एकदम हाम्रो पिछडिएको वार्ड छ यसलाई कसरी माथि लाने, त्यसको लागि तपाईँले शिक्षा चाहिन्छ नि चाहिन्छ।
सर, समुदायमा हरेक किसिमका हरेक वर्गका व्यक्तिहरू छन्, जस्तै महिला, बालबालिका, अझ अरू भन्यो भने दलित समुदाय अझ पिछडिएको अवस्थामा छ। उनीहरूका खरका छानाहरू खरमै छन्, बिहान बेलुका खानको लागि समस्या भइरहेको अवस्था छ। धेरै युवाहरू बेरोजगारका अवस्थामा छन्, धेरै युवाहरू एउटा सामाजिक विकृतितर्फ पनि उन्मुख भइरहेको, जस्तै लागु औषध प्रयोग गर्ने गरेको पनि तथ्याङ्कहरू सार्वजनिक भइरहँदा महिला हिंसा, बालिका बलात्कार पनि समाजमा बढिरहेको अवस्था छैन। यो कुरालाई चाहिँ यहाँहरूले यसलाई न्यूनीकरण गर्न, यसलाई हटाउनको लागि चाहिँ कस्तो किसिमको कार्यक्रम सञ्चालन गर्नुभएको छ?
सबभन्दा पहिले तपाईँको जति पनि हिंसा अहिंसा जुन कुरो छ नि, त्यो शिक्षाको अभावको कारणले हो। त्यो विकृति विसङ्गति बढ्नु, लागु औषधतिर लाग्नु, तपाईँको सबै शिक्षाको कमी हो। जब त्यो मान्छेले थाहा छ कि म यो ड्रग्स लिन्छु, यो ड्रग्सले भोलि चाहिँ मेरो चाहिँ जिन्दगीको कुनै टुङ्गो छैन, म कति दिनको यो धरतीमा आएको छु त्यो पनि ठेगान छैन, मृत्यु त सुनिश्चित हो। तर कसैले एउटा राम्रो काम गरेर मर्छ, कसैले चाहिँ नराम्रो काम गरेर मर्छ। रहेको तपाईँको रोजगारमूलक कार्यक्रममा आएका छन्। प्रधानमन्त्रीजीले एउटा कार्यक्रम पठाउँछन्, प्रधानमन्त्री रोजगारमूलक कार्यक्रम भनेर, तर केन्द्र गभर्मेन्टले त्यहाँबाट एउटा सिस्टम बनाएर पठाउँछ तपाईँको, त्यो वही नीतिलाई टेकेर तपाईँले त्यो काम गर्नुहोस्। अब तपाईँ कुनै पनि निर्माण काम गर्दाखेरि कुनै यस्तो ठाउँ छैन तपाईँको 75% तपाईँको जन के भन्छ अरे तपाईँको परिश्रममा देखाउने, 25% को तपाईँले निर्माण काम गर्ने, त्यो सम्भवै हुन सक्दैन। किनभने कुनै सामग्री 25% किनेर 75%मा तपाईँ लेबर पेमेन्ट गर्ने, त्यो एउटा खोक्लो नारा मात्रै हो। त्यो नारा दिने, त्यो न मान्छे रोजगार पायो न केही पायो। अब त्यो रोजगारी त स्वरोजगार फर्म भर्न लगाउँछ हामी यहाँ 500-700 जनाले भर्छ अरे,
मान्छेको एकदम हुडामुड हुन्छ,
हुनै हुन्छ। अब त्यत्रो जनाले फर्म भर्छ, अब त्यसबाट तपाईँको सिलेक्सन गर्छ उनीहरूले नै 30 जना 40 जना। अब यस्तो यस्तो सिस्टम छन्, त्यो सिस्टमले कदापि त्यो हुनै सक्दैन। त्यो चाहिँ तपाईँको पलायन हुनु स्वाभाविक कुरो हो। तपाईँले सरकारलाई, केन्द्र गभर्मेन्टले एउटा ठोस नीति ल्याउनु पर्यो, बेरोजगारी समस्या कसरी समाधान गर्ने, के गरी गर्ने, यहाँ चाहिँ उद्योग स्थापना हुनु पर्यो। धेरै उद्योगको थियो नि पहिले पनि नेपालमा थियो, अहिले पनि छ। जुन रुगन अवस्थामा तपाईँको बसेको छ त्यसलाई कसरी सञ्चालन गर्ने, एउटा राम्रो भिजन राम्रो कन्सेप्ट लिएर आएको भए त्यो चाहिँ तपाईँको सबै इन्डस्ट्री चल्छ। अहिले हामी पर निर्भर छौँ, कसले के देला होइन। योभन्दा पहिले त हामी कहाँ सबै थोक थियो नि त, हामी कहाँ खाने तेल थियो, किन अहिले खाने तेल भइरहेको छैन? हामी इन्डियाबाट किनिरहेको छौँ, चाइनाबाट किन्छौँ, मलेसियाबाट किन्छौँ, किन किने?
महँगो मूल्य हालेर।
हाम्रै आफ्नै देशमा त्यो कसरी त्यो उत्पादन गर्ने र त्यसलाई कसरी हामीले डेभलपमेन्ट गर्ने र त्यो जनताको बिचमा हामी कसरी सुलभ तरिकाले पुर्याउने भने त्यो चाहिँ हाम्रो एउटा सिस्टममा आउनु पर्यो, त्यो छैन। तब पनि तपाईँको एउटा रोजगारको सिर्जना हुन्छ, रोजगारै हुँदैन, रोजगार कसरी गर्ने त? रोजगार बढाउनुको लागि तपाईँ कसैलाई बेरोजगारलाई रोजगारतिर लानुको लागि धेरै फ्याक्ट्रीहरू बन्द भएको छ, त्यो सबै सञ्चालन गराउनु पर्यो।
दलित समुदायको लागि के छ अवस्था?
दलित समुदायलाई अब यहाँ नेपालमा तपाईँको धेरै ठुलो चुनौतीको छ। दलितको लागि तपाईँले सरकारले जुन योजना ल्याएको थियो, अस्ति तपाईँको मैले एउटा हेरेँ, जुन उहाँहरूको दलितको एउटा आरक्षण कोटा थियो, त्यो पनि तपाईँको केपी ओलीको सरकारले त्यो पनि काट्यो, त्यो चाहिँ अब चाहिँदैन भनेर। त्यसलाई अब फ्री अफ कम्पिटिसन जस्तो कि सबैले दलित भनेर तपाईँको दलितमा जुन केही केहीमा छ, अहिले पनि छन् दलितमा, तपाईँको सामाजिक सुरक्षामा अलिकति छन्, तर जुन उहाँहरूको रिजर्भ कोटा थियो त्यो चाहिँ काट्नु नपर्ने सरकारले। त्यसबाट एउटा दलितले चाहिँ तपाईँको ऊ हुन्थ्यो। तर दलितको फन्डामा के गरेछ भने तपाईँको छुट्याउने बेलामा तपाईँको अन्य तरिकाले छुट्याइदिएछ, त्यो एउटा चाहिँ त्यो गर्नु पर्यो। सरकारले दलितको लागि एउटा कुनै ठोस कार्यक्रम नीति ल्याएर, एउटा तपाईँ कुनै रोजगार सिर्जना गरेर, तपाईँ कुनै कार्यक्रम ल्याएर त्यसलाई चाहिँ त्यस्तो गरिदिएको भए त्यो सायद मेरो सोचमा राम्रो हुन्थ्यो।
सर, अब अशोक कुमार चौधरी स्थानीय निर्वाचन, अब आगामी स्थानीय निर्वाचन आउनको लागि पनि धेरै समय छैन। अब अन्तिम अन्तिम कार्यकाल यहाँहरूको चल्दै पनि छ, सम्भवतः अन्तिम बजेट पनि चल्दैछ सर। अब अशोक कुमार चौधरी फेरि ओडामै आउने हो कि योभन्दा माथि उठ्ने हो? जनताको जिज्ञासा त्यो पनि हुन सक्छ।
हुन सक्छ। अब चाहना त मान्छेको हुन्छ माथि जाउँतिर, तर यहाँ चाहिँ अब मेरो आफ्नो चाहिँ
धेरैले भने नि अशोक कुमार चौधरी नगर प्रमुखमा आउनुपर्छ। अघि म बाटोमा आउँदै पनि धेरैले भने अशोक कुमार चौधरी नगर प्रमुखमा आउने व्यक्ति हो भने।
होइन, अहिले समय आएको छैन।
समय आएपछि अब जाउँला, चाहना त हुन्छ नि मान्छेको। म यहाँ चाहिँ पुनः एक साल मेरो आफ्नो पूर्ण इच्छा छन् कि जुन अधुरो जुन मेरो सपनाहरू छन्, जुन अधुरा योजनाहरू छन् वाडाका, त्यसलाई पूर्ण गर्नको लागि पुनः एकचोटि म वार्ड अध्यक्षतिर नै उम्मेदवारी दिन्छु र मलाई पूर्ण विश्वास छ हाम्रो पार्टीले हामीले टिकट दिन्छ, त्यति मलाई विश्वास।
सर, राजनीति के हो यहाँको परिभाषामा? यहाँ त राजनीति के हो भन्दा पेसा हो भन्ने पनि धेरै व्यक्तिहरू छन्। वास्तवमा राजनीतिको परिभाषा के हुन आउँछ?
अब राजनीतिमा तपाईँले स्वच्छ भावनाले तपाईँले जनताको बीचमा जनताले एउटा अनुभूति हुनु पर्यो। अब तपाईँले त्यसलाई पेसामा बनाउनुहोस्, पेसातिर लाग्यो भने तपाईँको राजनीति लाइफ यहीँ चौपट छन्। त्यसलाई तपाईँ एउटा जनताको बीचमा गएर तपाईँले राम्रो काम गरेर जानुहोस्, तपाईँ एउटा इतिहास रचेर जानुहोस्। भोलि तपाईँले जसले पनि तपाईँ यहाँ संसार छोडेर जानुभयो भने मान्छेले याद गर्छ, फलाना मान्छेले यो गर्यो, फलाना मान्छेले यो गर्यो, एउटा त्यही राजनीति भनेको त्यो हो। जसले पेसा बनाउँछ उसको चाहिँ लाइफ भनेको मैले तपाईँले पहिले पनि भनिसकेँ, अब 5 साल मात्रै हुन्छ कसैको लाइफ। अब त्यो लहै लहैमा तपाईँ चुनाव जित्नुभयो, उसलाई पेसै बनाइदिनु भयो, ठिक छ, गर्नुहोस्, तपाईँको राजनीति त्यही हो। तपाईँ यदि भोलि यही समाजमा राम्रो मुखले यदि हिँड्न सक्नुहुन्छ, बाटोमा तपाईँ तनेरी एकदम सिना चौडा गरेर हिँड्नुहुन्छ भने त्यसको लागि विकास हो र जनतालाई त्यो पेसामा लानु हुँदैन राजनीतिलाई कहिले पनि।
जनप्रतिनिधि कस्तो हुनुपर्ला?
जनप्रतिनिधि तपाईँको जनताको बीचमा गएर, जनताको माझमा गएर जनताको समस्या बुझेर त्यो चाहिँ समाधान गर्ने क्यापेसिटी हुनु पर्यो।
अशोक कुमार चौधरीमा जनप्रतिनिधिमा हुनुपर्ने गुणहरूमध्ये सबैभन्दा राम्रो गुण के होला?
म जनताको बीचमा गएर अहिलेसम्म मेरो आफ्नो कार्यकालमा मलाई खुसी के लाग्छ भने अहिलेसम्म, भोलि के होला त्यो म भन्न सक्दैन, तर मेरो यो 4 वर्ष कटेर अब जुन एक दुई महिना बढी नै भएको हो, त्यति दिनसम्म हाम्रो चाहिँ कुनै यस्तो चाहिँ अप्रिय घटना घट्नु या चाहिँ उसलाई चाहिँ कसैलाई अब हाम्रो गाउँको झगडा चाहिँ अदालततिर जानु, त्यो चाहिँ हामीले जान दिएको छैन सकभर। अब हाम्रो यहाँका साथीहरूले पनि, यहाँका हाम्रा अग्रजहरूले पनि, उहाँहरूले पनि मलाई हेल्प गर्नुहुन्छ, यो विवादलाई माथि नजान दिउँ, यसलाई सल्टौँ। म पनि आग्रह गर्छु कसरी हुन्छ त यसलाई मिलाउनुहोस् अनि सबैजनालाई चारैतिरबाट लागेर ल यो पनि एउटा नजाओस् भनेर उहाँहरू पनि मलाई कोअपरेट गर्नुहुन्छ।
जनकपुरधाम उपमहानगरपालिकाका नगर प्रमुखले तपाईलाई 15 मिनट कुर्सी छोडिदिएको अवस्थामा जनकपुरधाम उपमहानगरपालिकामा तपाईँले गर्ने पहिलो काम के हो?
अब त्यो 15 मिनटमा त के सोचौला हामीले?
खाका तयार गर्नु भने के गर्नुहुन्छ? एउटा हुन्छ नि कन्सेप्ट, यो गर्छु भन्ने।
खाका तयार गर्नुको लागि म यहाँ चाहिँ युवाको प्रति बढी उ गर्छु, मैले लगानी मेरो त्यतातिर जान्छ। 15 मिनटमा मैले चाहिँ युवालाई के गर्नु पर्यो, कसरी गर्नु पर्यो, त्यो मेरो सोच हुन्छ।
त्यतिसम्म सक्षम हुनुहुन्छ तपाईँ?
जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 15 को वाडा सदस्य। हमर वार्ड अध्यक्ष जी एकदम सही बात छै, ओहिमे दू मत के कोनो, हम सब मिल के एकदम काम कर रहल छी वार्ड में। हमरा सबके विपक्षियो मतलब साथे दैया, विरोध में नहीं रहैया।
नमस्कार, मेरो नाम चाहिँ युगल किशोर शाह। म यही जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 15 मा बस्ने। अहिलेसम्म यो 4 वर्ष जति हाम्रो वार्ड भाइ पनि भन्नुभएको छ अशोक कुमार चौधरीले, उहाँले आम पब्लिकसँग मधुर चाहिँ सम्बन्ध राख्ने, सबैसँग सबैको समस्या बुझ्ने र उहाँसँग चाहिँ राम्रो तरिकाबाट चाहिँ बुझाउने बुझ्ने र चाहिँ हालसम्म विकासै कुरा गर्नुहुन्छ भने कम गरेका छैन, थोरै बजेटमा यसले धेरै काम गरेका छ, जनलोकप्रिय काम गरेका छ। यो त चाहिँ छुपेको कुरा होइन, म एक्लै मात्रै भनेर होइन, तपाईँ जहाँ सोध्नुहोस् उहाँको चाहिँ लोकप्रियता छ।
मेरो नाम राजेन्द्र पन्जियार, म यसै वाडाका एउटा के अरे नागरिक हुँ। म पेसाले शिक्षक छु र यही आफ्नै वार्डमा भएका विद्यालय, त्यो वार्डका हाम्रा वार्डका विद्यालय त होइन, तर हाम्रै वार्डका मान्छेले त्यसलाई स्थापना गरेको विद्यालय हो। उनीहरूलाई त्यो 12 नम्बरमा पर्ने भयो त्यो विद्यालय। त्यो विद्यालयको म एउटा शिक्षक छु र मैले जहाँसम्म वडा अध्यक्षजीलाई जानेको छु त्यो हिसाबले यो बजेटका कुरा उहाँले वडा अध्यक्षले भन्नु भएको छ कि हाम्रो बजेट कति हो होइन, त्यही बजेटमा राम्रो तरिकाले र कसैले पनि चित्त नदुख्ने खालले, खल्लो नमानिकन जनताका बीचमा गएर कहाँ कहाँ के के विकास गर्नुपर्ने हो त्यो उहाँले गर्ने नै भएको छन्, उहाँले भन्नु नै भएका छन्। तर नयाँ कुरा मैले के भन्न खोजेको छु भने वडा अध्यक्षले जुन कुरा छोडिदिनु हो त्यो कुरा मैले चाहिँ यहाँ चाहिँ राख्न खोजेको छु। हाम्रो यो कृषिको सडकको बारेमा उहाँले कुरा गर्नुभयो, तर त्यो कृषिको सडक वास्तवमा अहिलेको जुन एउटा परिप्रेक्ष्य छ, जो गोरु बैल गोरु हलोले चाहिँ यो जोत्न खालको अवस्था अब छैन, त्यो अवस्थामा ट्र्याक्टर कहाँसम्म पुर्याउनु पर्यो, कसरी पुर्याउनु पर्यो, त्यसको लागि नयाँ बाटोको जुन उहाँले कुरा गर्नुभयो त्यो सराहनीय छ। त्यसमा कहीँ कुनै प्रकारको ऊ छैन, अझ पनि थप्नुपर्ने अवस्था छ, त्यो पुरा भएको छैन। र अर्को कुरा उहाँले एउटा कुरा छोडिदिनु भयो, त्यो कुरा हो हाम्रो विद्यालय। विद्यालय हाम्रो वार्डको हिसाबले नपर्दा पनि हाम्रै वार्डका व्यक्तिले त्यो विद्यालयलाई स्थापना गर्नुभएको छ। त्यो विद्यालयमा विपक्षी मेयर हुँदा हुँदै पनि उहाँको प्रयासले, वडाध्यक्षजीको प्रयासले धेरै रकम त्यो विद्यालयमा समावेश गराउन सफल हुनुभयो र त्यो सफलको के अरे कालमा उहाँले भवनका निर्माण, कम्प्युटरका त्यो उ गर्ने हैन, त्यस्तै अरू अरू धेरै त्यो बाउन्ड्री का कुराहरू सबै उहाँले गराउनुभयो। लगभग मलाई लाग्दछ करोडभन्दा बढी नै रकम उहाँले प्रयास गरेर मेयरसँग प्रयास गर्दा गर्दै तानेर उहाँले ल्याएर चाहिँ विद्यालयमा एउटा विद्यार्थीको लागि कस्तो सुविधा हुनुपर्छ त्यसबारेमा उहाँले धेरै कुरा सोचेर यस्ता ठूलो काम उहाँले गर्नुभएको छ। त्यो सराहनीय काम।
नमस्कार, मेरो नाम राजदेव दास। म पेसा रूपमा एउटा शिक्षकको रूपमा काम गरिरहेको छु निमावि तहमा र म यसै जनकपुर उप महानगरपालिका वार्ड नम्बर 15 को स्थायी बासिन्दा हो। म आफ्नो पेसामा 20 वर्षदेखि कार्यरत छु। साथै हाम्रो यो जनप्रतिनिधिहरूको बारेमा कुरा गर्दा वर्तमान वार्ड अध्यक्ष, मलाई त सबभन्दा राम्रो कुरा के लाग्छ भने अरू वार्डहरूको बारेमा कुरा गर्दा अनपढ, प्राय शिक्षित अलिकति साक्षर मात्रै पाएको मैले पाएको छु। तर मलाई गर्व छ कि मेरो वाडाको वाडा अध्यक्ष एउटा ब्याचलर गर्नुभएको छ र बौद्धिक वर्गमा कुरा गर्दा भने अन्य वाडाध्यक्षहरूभन्दा पनि उहाँ एउटा बौद्धिक रूपमा मैले हेरेको छु। उहाँको काम कर्तव्य, उहाँको बोली चाली सबै एउटा शिक्षित मान्छेले गर्नुपर्ने जस्तो गरिन्छ। मेरो पहिलेको वाडा अध्यक्षको पनि अनुभव छ र अहिलेको पनि छ, त्यसमा मैले धेरै भिन्नता पाएको छु। जहाँसम्म विकास निर्माणको कुरा हो, उहाँले विकास निर्माणमा पनि एकदमै राम्रो भूमिका खेल्नु भएको छ। अहिले खास गरेर वाडामा जुन हुनुपर्ने विकास निर्माणको कामहरू छन्, त्यो विकास निर्माणको कामहरू पनि उहाँ लागि पर्नु भएको छ। र जुन कृषक रोडहरू छ, हाम्रो नेपाल एउटा कृषि प्रधान देश हो, सबभन्दा पहिले प्रमुखता यसैलाई दिनुपर्ने र मलाई लाग्छ उहाँले यो कुरालाई पनि मनन गर्नुभएको छ, कृषि प्रधान देश भएकोले कृषिमा विशेष जोड दिनुपर्ने र उहाँले हाम्रो वाडामा चारैतिर कृषि रोडको सबभन्दा पहिले निर्माण गर्नुभएको छ। र म गर्वसाथ भन्न सक्छु कि त्यो कृषि पेसाको लागि मात्रै होइन, जनकपुर उपमहानगरपालिकामा जसलाई कुनै किसिमको ऋण चाहियो त्यो ठाउँमा बाटो खुलेको छ। जुन जमिनको दाम, जुन खेतको दाम एउटा 4 लाख 5 लाखको धुर थियो, अहिले त्यो आएर 10 लाखको धुर भएको छ। र साथसाथै त्यहाँ ट्र्याक्टर जाने, खेतीपातीको लागि अन्य खाद सामग्री जे जे कुरा चाहिन्छ सब गइरहेको छ। एउटा मेरो अनुभव छ, सानो अनुभव के छ भने गत साल वा योभन्दा पहिला यहाँ मलको समस्या थियो, मलै पाउँदैन थियो मान्छेले, कसरी मल पाउने, के गर्ने, मल खादहरूको बारेमा के गर्ने। यसपालि यति मल आएको छ कि मान्छेलाई नै खोज्नुपर्छ कि मल कहाँ लाग्ने, कहाँ राख्ने, के गर्ने। त्यो डिलरले आफै मल चाहिँ दिइरहेको छ। यो सब उहाँको व्यवस्थापन नै हो। तर योभन्दा पहिला यस्तो थिएन, मान्छे ब्ल्याकमा, म पनि स्वयं अलि सानो कृषक म पनि हो, सानोतिनो खेतीपाती गर्छु, अलि खासी त छैन, तर यसपालि मलै आफै मान्छेहरूले किन्न पाएको छ, सबै कुरा पाएको छ। सो मलाई अब अरू केही कुरा भन्नुपर्दा शिक्षामा, स्वास्थ्यमा, शिक्षाको कुरा पनि उहाँसँग हामीहरूले राखेको छौँ। हामी शिक्षक समुदायहरूले एउटा सानो विद्यालय खोल्ने, त्यसमा पनि उहाँको भूमिका हुँदैछ। जुन कुवारामपुरको विद्यालय छ, आज तपाईँ हेर्नुहुन्छ भने म पनि त्यसैमा 20 वर्षदेखि कार्यरत थिएँ, म अहिले सिन्धुली जिल्लामा गइसकेको छु। तर विद्यालयको जुन निर्माण, भौतिक निर्माणको काम जुन अहिले भएको छ, कायापलट म भन्छु त्यसलाई भएको छ। यति निर्माणको काम भएको छ, भौतिक रूपमा यति कुराहरू आएको छ, जो मान्छे गएको छ, जुन विद्यार्थी, मेरो नयाँ विद्यार्थी त्यहाँ आउँछ भने उसले हेरेरै आश्चर्य व्यक्त गर्न सक्छ। त शिक्षामा पनि उहाँको त्यतिकै then देखिन्छ। अरू बाटोघाटोको सानोतिनो निर्माण कार्य उहाँ अहिले गर्दै हुनुहुन्छ। मलाई आशा छ कि जुन बाँकी छ त्यो कामहरू उहाँले पुरा गर्नुहुन्छ। जसरी वार्डलाई सजाउने हाई मास्क लाइटहरू, 400 फिटको कलको पानी, ह्यान्ड पाइपहरू, त्यो सबैको व्यवस्था अहिले ठाउँ ठाउँमा उहाँले गर्नुभएको छ। विभिन्न ठाउँमा ह्यान्ड पाइप गाडिसक्नु पनि भएको छ, केही ठाउँमा बाँकी छ र मलाई आशा छ कि उहाँले यो काम सफलतापूर्वक गर्न सक्नुहुन्छ। र समग्र रूपमा भन्दा उहाँको काम र उहाँको जुन आवाज हो, उहाँको जुन शैली हो, त्यो मलाई व्यक्तिगत रूपमा मलाई मन परेको छ। र सर्वसाधारण रूपमा एउटा शिक्षक भएको कारणले गर्दा जनसमुदायमा मेरो बढी चासो हुन्छ। म आफै पनि एउटा संस्था, रेड क्रसको संस्था के अरे राम जानकी आदर्श पुस्तकालय पनि चलाउँछु। यो कुरा पनि म भन्न चाहन्छु, प्रत्येक यो 5 वर्षदेखि त्यो राम जानकी आदर्श पुस्तकालयको जुन यो वार्षिक उत्सव हुन्छ, त्यो वार्षिक उत्सवको पुरा खर्च उहाँ दिनुहुन्छ। हाम्रो एउटा डाक्टर नेपालकै टप सर्जन, पीडियाट्रिक सर्जन श्री रामनन्दन चौधरी हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर यहाँ समुदायहरूको लागि स्वास्थ्य शिविर पनि सञ्चालन गर्नुहुन्छ हाम्रो वार्ड अध्यक्ष। यो कारणले गर्दा म उहाँलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु कि यो काममा उहाँले डाक्टर साहबलाई पनि प्रेरित गर्नुभयो। सो मलाई सामुदायिक हिसाबले पनि उहाँलाई एकदम समुदायमा घुले मिलेर काम गर्नुभएको मलाई अलिकति हेरेको जस्तो लाग्छ। मलाई अलिकति सानो कुरा के लाग्यो भने महिला सम्बन्धी जुन कार्य कर्तव्य हुनुपर्ने, जागरण हुनुपर्ने, त्यसमा अलिकति कमी भएको छ। तर यसपालि उहाँले यो कुरा पनि सुरु गरिसक्नुभयो, महिलाहरूको, दलितहरूको उत्थानको लागि के के गर्नु पर्यो। भर्खर नै मिटिङ बोलाउनु भएको थियो, मलाई जानकारी भयो। त यसमा पनि उहाँको मतलब कार्य अगाडि बढिरहेको छ।
सुन्दर नेपाल डट कम युट्युब मार्फत यहाँको अन्तर्वार्ता देश विदेशबाट, त्यसै गरी प्रदेश सरकार, केन्द्र सरकार लगायत यहाँका स्थानीय सरकार, जनकपुरधाम उपमहानगरपालिकाका सबै निर्वाचित जनप्रतिनिधिले यहाँसँगको यो अन्तर्वार्ता सुन्दर नेपाल डट कम मार्फत हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ आफ्ना जनतालाई र जनप्रतिनिधिलाई?
म सबैलाई तपाईँकै संस्थाको माध्यमबाट, यो सुन्दर नेपाल डट कमको माध्यमबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कुरो तपाईँको यो जनप्रतिनिधिहरूले म एउटा कुरो के भन्न चाहन्छु भने राम्रो अनुभूति, राम्रो योजना लिएर जसले काम गरेको छ त्यो निश्चित पुनः नै विजय हुनेछन्, त्यो मेरो यो चाहना छन्। र राम्रो जनप्रतिनिधि आओस्, जनकपुरधाम उपमहानगरपालिकामा एउटा नयाँ नयाँ अनुहार बनाउनु पर्यो, नयाँ अनुहार फेर्नु पर्यो। पैसा जति पनि छन् तर त्यसको सदुपयोग हुनु पर्यो। पैसा अब जुन हाम्रो अहिलेका मेयर साहब हुनुहुन्छ, तपाईँको पैसा आउँछ, दुःखद कुरो हो। तपाईँले एउटा कुरो मैले भन्न चाहन्छु, महिला उत्थानका लागि अहिलेका वर्तमान हाम्रा त्यो जनकपुरधाम उपमहानगरपालिका उपमेयरज्यू, न्यायिक समितिका अध्यक्ष रीता कुमारी मिश्रज्यू, उहाँले चाहिँ 50 लाख रुपियाँ तपाईँको महिला उत्थान कार्यक्रम, दलित महिला उत्थान कार्यक्रमको लागि राख्नु भएको थियो।
न्यायिक समितिको अध्यक्ष,
तर विदिन लास्ट आवरमा आएर तपाईँको संशोधित नगरसभामा उहाँले मञ्चबाट नै आह्वान गर्नुभएको थियो, यो 50 लाख रुपियाँ मैले चाहिँ प्रत्येक वार्डमा त्यो दिने रे 2-2 लाख रुपियाँ त्यो दलित महिला उत्थानको लागि। तर उहाँले के गर्नुभयो, त्यो कार्यक्रम चाहिँ हाम्रो लास्टमा तपाईँको असार महिनामा आएर तपाईँको त्यो कार्यक्रम सञ्चालन गराइदिनुहोस् भन्दाखेरि हामीलाई परिपत्र पनि आयो, ल ठिक छ तपाईँ नै गराउनुहुन्छ भने गराउनुहोस्, तर त्यहाँ जनकपुरधाम उपमहानगरपालिका हाकिम साहबले मान्नु भएन। किन भन्दाखेरि तपाईँको लास्ट our हो, तपाईँले 50 लाख रुपियाँ तपाईँ यो 5 दिन 7 दिनमा कसरी सिद्ध्याउनुहुन्छ, यो कहीँ न कहीँबाट तपाईँको भ्रष्टाचारी देखिन्छ, त्यो कार्यक्रम लागू भएन। अब उहाँहरूको त्यस्तो त्यस्तो योजना हुन्छ नि, उहाँको कागजमै सीमित हुन्छ। तपाईँको अहिले यसपालि पनि तपाईँको राम्रै पैसा फ्रिज भयो होला। प्रत्येक साल जनकपुरधाम उपमहानगरपालिका विकासका योजनाको पैसा फ्रिज हुन्छ, त्यो त नहुनुपर्ने दुःखद कुरो हो नि। जनताले विकासको पैसा ल्याएर तपाईँले जनताले विकास गर्नु पर्यो, त्यो पनि छैन तपाईँसँग। तपाईँ पैसा फ्रिज किन गर्नुहुन्छ, जबकि तपाईँले दुईटा नगरसभा गर्ने पूर्ण अधिकार छ। एउटा तपाईँ असारमा गर्नुहुन्छ, एउटा तपाईँको चाहिँ चैतमा संशोधित नगरसभा गर्नुहुन्छ। यति दिनको बिचमा ग्यापिङमा तपाईँको असार श्रावणदेखि लिएर अब चैतसम्म तपाईँ कुनै योजना सम्पन्न हुन सकेन भने त्यो पैसाले तपाईँले चैतमा संशोधन गरेर तपाईँसँग विकासको काम गर्नु तपाईँसँग 3 महिना टाइम हुन्छ, तपाईँले त्यो पैसालाई त कहीँ पनि खर्च गर्न सक्नुहुन्छ, त्यो छैन। त्यस्तो चाहिँ अब त्यही हो। अब यो जनकपुरधाम उपमहानगरपालिकाको स्थिति यो छ भन्नुपर्ने हाम्रो त्यति हो।
हस्, सुन्दर नेपाल डट कममा महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।